ल उहाँहरूले पल्टाइसक्नु भएछ। ल उहाँ नाम टिप्दै हिँड्नु हुँदैछ क्या? हजुर,
आगो बाल्न र ढुङ्गा हान्न जानुपर्ने स्थिति आउन सक्छ। त्यसैले श्रमदानको दिन चाहिँ जति सकिन्छ हामीले उपस्थित भएर हाम्रो अभियानलाई सफल पार्नुपर्छ भन्ने मैले यहाँलाई जानकारी गराएँ। त्यसैले पनि श्रमदान शनिबार शनिबार हामी उपस्थित हुन्छौँ, तर यहाँ निरन्तर श्रमदान।
हाम्रो कार्यक्रम है यस्तो छ होइन। मान्छे बढी गफ लाउँछ क्या, गफ लाउने मान्छेले कहिले विकास गर्दैन क्या होइन।
गर्ने भएदेखि त किन यस्तो दुःख हुन्छ र?
अरूको कुरा सुन्ने होइन होइन, त्यो सम्झेर हिँड्नु पर्यो क्या, अरूको कुरो सुन्नु नै होइन।
अब अहिले तपाईँ यो हल्ला गर्नेको पछि लाग्ने, यो टेन्डर लाग्ने एक वर्ष लाग्छ, टेन्डर लाग्ने एक वर्ष लाग्छ।
त्यो त हो।
होइन, त्यो टेन्डर आउन गरेर खुलाउने एक वर्ष लाग्ने, त्यस पछाडि तपाईँको त्यसको प्रक्रिया गर्ने पुरा गर्ने भन्दा भन्दै 6 करोडको टेन्डर हाल्यो भने
यो कृतिपुरको जङ्गलमा आज श्रमदान दाताहरू हामी सबै भेला भएर
तिमी चाहिँ यो लौरी टेको, ल लौरा सिधा लौरी लौरी टेको।
लौरी टेकेर
ओहो आयो हो, कहाँ यहाँ थोपार्ने हो? यहाँ हो।
यता सरौँ, यता ब्याक सरौँ, श्रमदाताहरू यता सरौँ। यो गेटको क्लियर गरिहाल्नु त पहिला, यता ब्याक सरेर काम भनेको यो सानो त लोटी गएन त यहाँबाट त। आम्मामामामामामा बबाल छ है, बबाल छ। एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरूमा
हुन्छ
एकछिन उयो गरौँ
एउटा चाहिँ पाहुना है, हजुर गर्नु नि। ल श्रमदान गर्दैछु गाइस, श्रमदान गर्दैछु भने।
के भयो?
शिक्षा मन्त्री आउनु हुने हो भने अरू मन्त्री आउनु नहुने हो र?
अनि
बाजे बाजे आज कस्तो छ त बाजे? बाजे सुन्नु छोड्नु भयो कि क्या आज श्रमदानमा खुसीले हो? खुसीले त कानै सुन्नु, म त खुसीले त आँखै देख्नु छोड्यो होइन। ल बाजे त्यो पकाउनु भयो है चट्ट लगाएर। ल।
बुवा माइला अनि ठिकै छ नि होइन कि कसो? आजको श्रमदान होइन। अनि अब हामीहरू यता आएछौँ। अब ल त आज हामीहरू के भन्छ यो कृतिपुरको जङ्गलमा आज हामीहरू यहाँ श्रमदान गर्दैछौँ। ल त अब हजुरहरू पनि आइदिनु होला, अरू दिन भ्याउनुहुन्न होला, शनिबारको दिन पारेर आउँदा हुनेछ है। ल हाम्रो उहाँले ठुलो रुख काट्नु हुँदैछ। ल मजाले काट्नु पर्यो। ल ल होइन यो रुख लडाएर ल्याएको चाहिँ मुढा ताने हो।
रुखै बोकिल्याएको छ त्यहाँदेखि।
ए त्यसले त जहाँ थियो त्यहीँ दिनुपर्छ नि, राख्नुपर्छ नि। ल ल यत्रो रुखै बोकेर आएछ साथीहरू। ल हाम्रो सानो भाइ पनि पो आउनु भएको रहेछ त हौ।
थकाइ पो लाग्यो त हौ अहिले।
फेदमा लडाउँदाखेरि तान्नु नसकिने भयो नि त। ल ए फिस्टङकाली होला है। ल ल उहाँले ठुलो रुख छिनाउनु सक्नु आँट्नु भयो। ल ल ल ल काट्नु।
चोट लाग्छ साथीहरू, चोट लाग्छ, यता चोट लागेको छ कि चोट लाग्छ, हतियार चलाउँदा ध्यान दिनु है, एकदम ध्यान दिनु है साथीहरू, चोट लाग्छ, चोट लाग्छ। रुखको माथि माथि धेरै नचढाउ, मदन मूर्छना सर कता हुनुहुन्छ? हेलो मदन सर, हेलो मदनजी, हेलो मूर्छनाजी, एक ठाउँ भेलाइराखौँ है सरहरू, यता यता भेलाउँ।
ल आयो।
ए तागत पुगेन, के राखे एकछिन।
ल ल ल भित्र छिरौँ। ल ल यहाँ भित्र पिकनिक खानु जाउँ है। ल ल हामीहरू यहाँ भित्र गयौँ। अब यहाँनिर होइन। ल अरे भित्र रहेछ नि त हौ, कता कता हौ, पल्टाउनु सुरु। ल ल ल ल ल अब हाम्रो ग्रुप त यता रहेछ, उता खोजेर हुन्छ। यहाँ त यत्रो हामीहरू पहाडै पल्टायौँ हौ। ल अब गयो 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 गयो। ल ल यत्रो पल्टाएर ल्यायो है। ल ल एक ठाउँको त पहाड पल्टायौँ, अब यताको पहाड पल्टाउने होला होइन। ए त्यो त ल पहाड पल्टाउने। ल ल
गल त यता छ है, गल गल।
गल है, गल गल छैन गल।
यता काम सुरु गरेपछि
ल यताबाट अब सिधै उँधो लाने होला होइन। ल
यही काठ दिएर लडाउँ।
यो त एकैचोटि ठुलो भन्दा छोटो काटेको भए हुन्थ्यो कि भन्नु एउटा भने हो। ल लड्यो लड्यो लड्यो, रुख लड्यो मजाले देख है। यत्रो रुख लडाउँदा पनि सकिएन है। बाजे, हे बाजे, के छ त आजको? ओ
आजको एकदम ठिक छ। यहाँ लखरमा बाजे त थाकिसक्यो।
गिम्दी साह्रो कि यहाँ साह्रो?
गिम्दी साह्रो नि, यहाँ मान्छे नहुने, यहाँ त थुप्रै मान्छे भएको हुनाले अब
बल गएको पनि थाहा भएन होइन?
एकदम सजिलो लागिरहेछ।
त्यसो भने अनि आजको श्रमदान गर्न आएको होइन? यो सबै रमाइलो छ है। कतिजना हुनुहुन्छ हामीहरू। ल यहाँ अब थुप्रोजना छौँ। अनि यता उहाँहरू पनि आज आउनुभएको छ। कहाँबाट आउनुभएको हो नि? वसुन्धरा बानेश्वरबाट। हजुर दिदी चाहिँ नक्कीपोटबाट। ल ल, हामी सबैतिरैतिरबाट आएको छौँ। ल यसरी नै एकजुट हुनुपर्छ क्या अब हामीहरू। ल मैले यहाँ काटेर छोडिराखेँ, हजुरहरूले त तल पल्टाएर पुऱ्याउनु भएछ होइन? यो रुख भाँचिएन अनि दरै समाएको रहेछ। ल
त्यो जरा बलियो रहेछ।
जरा बलियो छ नि हो यो त। ल उहाँहरूले पल्टाइसक्नु भएछ। ल उहाँ नाम टिप्दै हिँड्नु हुँदैछ क्या?
छैन होला लेखेको, नाम लेखेको छैन होला।
हजुर नाम त लेखिसकेको छ हाम्रो होइन? जय।
काम गरौँ, काम गरौँ, काम गरौँ।
अनि म पनि आउने हो। ए
सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ भरानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ, देखे बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हजुर, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाभाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन। थोरै
ठिकै छ, तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नु होला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिन्छ होइन, बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, तमासा नलगाउनुहोस्। धन्यवाद।
मम्मी साइन गरेर ल्याइदिनु भन्यो साइन गरेर ल्याइदिनु मम्मी भन्दै थियो कि मलाई प्रमाण चाहियो, मावि के अरे मन्त्री आउँछ भन्दै थियो नि त।
उहाँ आउनुभयो गइहाल्नुभयो है।
आजको हाम्रो कृतिपुरमा शनिबारको दिन रहेको यो श्रमदान
ब्याट्री सकिगयो।